रातको ठिक 12 बजे एउटा गाउँ अचानक पुरै सुनसान भयो। न मान्छेको आवाज, न कुकुरको भुकाइ, केवल अन्धकार र एउटा रहस्यमय छाया। तर सबैभन्दा डरलाग्दो कुरा के थियो भने त्यो रात हराएका मानिसहरू फेरि फर्किए, तर उनीहरूको आँखा बिल्कुलै फरक थियो। सन् 1998, नेपालको पहाडी क्षेत्रमा रहेको एउटा सानो गाउँ। दिनभरि सामान्य देखिने त्यो गाउँ रात पर्नासाथ बदलिन्थ्यो। स्थानीय मानिसहरू भन्थे, मध्यरातमा जङ्गलबाट कसैको नाम लिएर बोलाउँथ्यो। सुरुमा सबैले मजाक सम्झिए, तर एक रात गाउँको एक युवा अचानक हरायो। उसको घरको ढोका खुल्लै थियो, मोबाइल, पैसा, सबै सामान थिए त्यहीँ, तर ऊ गायब। त्यो रातपछि गाउँमा डर सुरु भयो। हरेक रात 12 बजेपछि जङ्गलबाट अनौठो आवाज आउन थाल्यो। कहिले कसैले रोएको जस्तो, कहिले कसैले बिस्तारै हाँसेको जस्तो। सबैभन्दा अचम्मको कुरा, त्यो आवाज सुनेपछि मानिसहरू अचानक घर बाहिर निस्किन्थे, जस्तो कि कसैले उनीहरूलाई नियन्त्रण गरिरहेको हो। एक बुढो मानिसले भनेका थिए, त्यो आवाज मानिसको होइन। त्यसपछि उनी फेरि कहिले देखिएनन्। गाउँमा केही युवाहरूले सत्य पत्ता लगाउने निर्णय गरे। उनीहरूले एउटा पुरानो क्यामेरा जङ्गलको बोटमा राखे। भोलिपल्ट बिहान क्यामेरा भेटियो, तर भिडियो हेर्दा सबैको रगत जम्यो। भिडियोमा रातको अन्धकार मात्र देखिन्थ्यो। केही सेकेन्डपछि टाढाबाट एउटा सेतो आकृति बिस्तारै क्यामेरातिर आउँदै थियो। तर जब त्यो आकृति नजिक आयो, क्यामेरा अचानक बन्द भयो। अन्तिम फ्रेममा केवल दुईवटा चम्किला आँखा देखिएका थिए। हराएका युवक दिनपछि अचानक फर्कियो, तर ऊ पहिले जस्तो थिएन। उसले कसैसँग कुरा गर्दैनथ्यो। ऊ केवल राततिर जङ्गल हेरिरहन्थ्यो, हेरिबस्थ्यो। एक रात उसको आमाले सोधिन्, "त्यहाँ के देख्यौ?" केही सेकेन्ड चुप बसेपछि उसले बिस्तारै भन्यो, "त्यो अझै पनि मलाई खोजिरहेको छ।" त्यसपछि कोठाको बत्ती आफै। त्यो घटनापछि गाउँका धेरै परिवार उजाडिए। आज पनि त्यो ठाउँ सुनसान छ। स्थानीय मानिसहरू भन्छन्, तिमी मध्यरातमा त्यहाँ गए, तिमीलाई कसैले पछाडिबाट नाम लिएर बोलाउनेछ, तर गल्तीले पनि फर्केर नहेर्नु, किनकि जसले फर्केर हेऱ्यो, उनीहरू कहिल्यै सामान्य अवस्थामा फर्किएनन्। के यो केवल एउटा कथा मात्र थियो, वा अन्धकारमा आज पनि केही यस्तो छ जसले मानिसहरूलाई आफ्नो संसारतिर तानिरहेको छ?